ईसापूर्व 33मा अर्थात् आजभन्दा 2059 वर्ष अगाडि हुण राजा हुहान ए फेरि पनि दरबारमा आए। 16 वर्ष अगाडिको जस्तै स्वागत भयो। राजा हुहान एलाई चीन सम्राट वैन्तीले आफ्नो अन्तपुरको सुन्दरी तरुनी चाउचुन दिए। सम्राटको दरबारमा हजारौं सुन्दरीहरू थिए। तीमध्ये चाउचुन जस्तै राजाले कहिले नदेखेका त कति हो कति। किनभने दरबारी चित्रकारले पहिला सुन्दरीहरूको चित्र बनाउँदथ्यो अनि राजाले त्यही चित्र हेरेर तीमध्ये एकलाई मन परेर बोलाउँदथे। यो काममा चित्रकारले खुब घुस प्राप्त गर्दथ्यो। त्यतिखेर चित्रकार माउ नामक व्यक्ति थिए। तरुनीहरूले राम्रो चित्र कोरेर राजा समक्ष दिन माउलाई खुब पैसा दिन्थे, तर अति सुन्दरी चाउचुनले यस्तो गर्दैनथिन् अनि चित्रकार माउ रिसाएर उनको नराम्रो चित्र बनाएर दिन्थ्यो अनि राजाले कहिले पनि बोलाएन। चीनको विशाल प्रासादको कुनामा बसेर सोच्दथे, शरदमा खसेको पहेँलो पात जस्तै मेरो सौन्दर्य र तारुण्य पनि खस्दैछ। त्यही बेला हुण राजा हुहानेले सम्राटसँग राजकुमारी माग्यो। राजकुमारीहरू आफ्नो प्रासाद छोडेर घुमन्ते बर्बर हुणहरूको तम्बुमा जान तयार भइरहेका थिएनन्। तर चीनको जनधनको क्षतिलाई रोक्ने हो भने सम्राटले एक तरुनी अवश्य नै दिनुपर्दथ्यो। यता चाउचुनले जान मन गरिन्। राजाले ठाने कि उनी साधारण तरुनी होली अनि खुसी साथ दिन तयार भए। तर जब उनलाई राजा हुवानेलाई सुम्पिनको लागि सम्राट समक्ष ल्याइयो तब सम्राट सुन्दरी देखेर अवाक भए। के गर्नु, वचन फेर्न मिलेन। तर त्यति नै खेर चित्रकार माउलाई प्राणदण्ड दिने हुकुम दिए। चीनका धेरै कविहरू र नाटककारहरूले चाउचुनले देश छोड्ने बेलाको करुण दृश्य र मरुभूमि तथा जङ्गल पश्चिमी देशको भयानक चित्र अङ्कित गरेका छन्। हुण प्रतिहार्ने सितार बजाउँदै मधुर सङ्गीतद्वारा उसको मन बहलाउन बेकारको प्रयास गर्दथिन्। निर्जन मरुभूमिमा सधैँ हरियो समाधि उभिरहेको देखेर चाउचुनले सोच्दथे, एक दिन मलाई पनि यहीँ नै गाडिदिन्छन्। भनिन्छ यही समयमा हुणहरूको सङ्गीत चीनभरि प्रचलित भयो।